अप्राकृतिक भएको हुनाले अब यो चल्दैन। त्यही हो, चल्दैन भनिसकेँ मैले।
यो सरकार के अब फेरिने बेला भइसकेको हो?
यो देश नबन्नुमा मुख्य रूपमा समस्या भनेको यो देशको अहिलेको नेतृत्व हो र यो नेतृत्वले ल्याएको व्यवस्था हो।
संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि?
एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ।
मैले चाहिँ आज तपाईहरुलाई समाचारको रूपमा भन्नुपर्ने केही कुरा छैन। भोलि पौष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राप्रपाद्वारा आयोजित चियापान कार्यक्रममा सहभागिताका लागि उहाँहरूलाई आमन्त्रण गर्न मैले चाहिँ अहिले भेटघाट गरेको थिएँ। अब भेटघाट भइसकेपछि अरू समसामयिक विषयहरूमा पनि धेरथोर कुराहरू त हुने नै भयो, तर आज कुनै राजनीतिक एजेन्डा थिएन। विशेष उनीहरूले संविधान परिवर्तन गर्छन् भन्ने कुरामा नै हामीलाई विश्वास छैन। परिवर्तन गर्नुपर्ने र हाम्रो भूमिका आवश्यक पर्ने भयो भने के केमा गर्नुपर्छ हामी तयार छौँ।
हस्,
यो संविधान संशोधनको कुराबाट वर्तमान सरकारका प्रधानमन्त्री पछाडि हट्नुभयो भन्ने सुन्नमा आइरहेछ। कति साँचो हो कति होइन यो जानकारी भएन। तपाईँहरूको मिडियाले जे छाप्यो त्यही पढिन्छ, त्यही पढेर धारणा बनाउने स्थिति बन्छ। कति साँचो हो कति साँचो होइन थाहा भएन।
उहाँको केही त तपाईँलाई भन्नु होला नि त आज संक्षिप्तमा भए पनि।
अहिले तपाईँहरूलाई भन्ने गरी कुरा भएको छैन। देशलाई भ्रष्टाचार मुक्त बनाउनको लागि, देशमा सुशासन कायम गर्नको लागि र देशलाई हाम्रो जीवनकालमै बनेको हामीले देख्न पाउने अवस्था सिर्जना गर्नको लागि भनेको
भले थोरै त बोलिदिनु पऱ्यो हामीले पनि। आज हजुरको हिजो पनि छलफल भयो, आज पनि छलफल, के विषयमा कुरो भइरहेछ?
अहिले हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइराखेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भयो।
अर्को कुरो, यो सरकार गठन गर्दाखेरि चाहिँ संविधान के अरे राजनीतिक स्थिरता दिने, संविधान संशोधन गर्ने भन्दै थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले त 87मा संविधान संशोधन गर्ने भनेर हिजो बोल्नुभयो। यो विषयमा चाहिँ तपाईँले के लिनु भएको छ यो विषयलाई चाहिँ?
अब यो एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन। त्यही हो, चल्दैन भनिसकेँ मैले।
यो सरकार के अब फेरिने बेला भइसकेको हो?
के गरे भने?
सहभागी हुनुभएको छ यहाँनिर माधवपुर नेपाल पुष्पकमल दाहाल चाहिँ माथि हुनुहुन्छ, तपाईँ फेरि निस्किहाल्नु भएको छ। के विषयमा कुराकानी भएको दाइ?
मैले चाहिँ आज तपाईँहरूलाई समाचारको रूपमा भन्नुपर्ने केही कुरा छैन। भोलि पौष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राप्रपाद्वारा आयोजित चियापान कार्यक्रममा सहभागिताका लागि उहाँहरूलाई आमन्त्रण गर्न मैले चाहिँ अहिले भेटघाट गरेको थिएँ। अब भेटघाट भइसकेपछि अरू समसामयिक विषयहरूमा पनि धेरथोर कुराहरू त हुने नै भयो, तर आज कुनै राजनीतिक एजेन्डा थिएन, विशेष एजेन्डा थिएन।
उहाँको यो पछिल्लो राजनीतिक घटनाक्रममा चाहिँ उहाँहरू बारम्बार भेटिरहनु भएको छ, तपाईँ पनि प्रतिपक्षमा हुनुहुन्छ, उहाँको केही त तपाईँलाई भन्नु होला नि त आज संक्षिप्तमा भए पनि।
अहिले तपाईँहरूलाई भन्ने गरी कुरा भएको छैन के कुरा भन्ने है। तपाईँहरूलाई सबलाई भोलि पृथ्वी जयन्तीको अवसरमा आयोजित जलपान समारोहमा आमन्त्रण छ है।
संविधान मान्यज्यू, एउटा मेरो प्रश्न छ।
हजुर,
पछिल्लो समयमा विपक्षीहरू त्यसै गरी सत्तापक्षीका दलहरू चाहिँ संविधान संशोधनका विषयलाई लिएर छलफल गरिरहेका छन् होइन? राप्रपाले चाहिँ छलफल गरिरहेको छ विपक्षीहरूसँग पनि मिलेर, राप्रपा आफैले चाहिँ कतिको छलफल गरिरहेको छ भित्री रूपमा?
राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा भन्दै आएको छ कि यो देश पनि बनाउन सकिन्छ, यो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। यो देश नबन्नुमा मुख्य रूपमा समस्या भनेको यो देशको अहिलेको नेतृत्व हो र यो नेतृत्वले ल्याएको व्यवस्था हो। त्यसकारण यो नेतृत्व र यो व्यवस्थामा परिवर्तन हुन जरुरी छ। त्यो क्रममा संविधान परिवर्तन भन्ने कुरा त छँदै नै छ। त्यस कारणले हामीले निरन्तर रूपमा संविधानमा सुधार अथवा परिवर्तनको कुरा उठाइराखेका छौँ र अहिले सरकार निर्माणको प्रक्रियामा दुई ठुला दलहरूले जुन सहमति सार्वजनिक गरे कि संविधान संशोधन मुख्य हाम्रो चाहिँ प्राथमिकता हो, त्यसका लागि ठुला दलहरू मिल्नु पर्यो भनेर भने, तर अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो चाहिँ हावादारी कुरा र एउटा भन्नको लागि मात्रै भनिएको रहेछ भन्ने प्रमाणित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि पनि भन्छ, यो देशलाई ठिक ढङ्गले अगाडि लानको लागि, देशलाई भ्रष्टाचार मुक्त बनाउनको लागि, देशमा सुशासन कायम गर्नको लागि र देशलाई हाम्रो जीवनकालमै बनेको हामीले देख्न पाउने अवस्था सिर्जना गर्नको लागि भनेको अहिलेको नेतृत्व र अहिलेको व्यवस्थामा परिवर्तन जरुरी छ।
मालेजी, एउटा प्रश्न, अन्य दलहरूले संयन्त्र बनाइसकेका छन्, कमिटीहरू पनि गठन गरिसकेका छन्, कार्यदलहरू बनाएर कामहरू अगाडि बढाइरहेका छन्। राप्रपाले चाहिँ निश्चित चाहिँ एउटा गठन गरेर, एउटा सङ्गठन गठन गरेर चाहिँ यो गरिरहेको छ या के छ?
यिनीहरूले संविधान परिवर्तन गर्छन् भन्ने कुरामा नै हामीलाई विश्वास छैन। परिवर्तन गर्नुपर्ने र हाम्रो भूमिका आवश्यक पर्ने भयो भने के केमा गर्नुपर्छ हामी तयार छौँ।
हस्,
हस्, धन्यवाद।
छलफल भयो पुष्पकमल दाहालसँग, आज पनि छलफल भयो। आज चाहिँ केही बेरसम्म राजेन्द्र श्रेष्ठ पनि बस्नुभयो। मुख्य रूपमा तपाईँहरू यो पछिल्लो समयमा के विषयलाई लिएर छलफल गर्दै हुनुहुन्छ?
राजेन्द्रजीको त आफ्नै विषयहरू होला, मुद्दा मामिलाका कुराहरू छन्। हाम्रो कुराकानीहरू खास गरिकन समाजवादी मोर्चालाई कसरी फेरि पुनर्जागृत गर्ने, पुनः क्रियाशील बनाउने भन्ने विषयमै केन्द्रित थियो र यसका लागि चाहिँ हामीले आउने माघको 2 गतेका दिनमा समाजवादी मोर्चामा भएका चारवटा घटकहरू, हाम्रो पार्टी भयो, माओवादी पार्टी भए, त्यसपछि विप्लवको पार्टी भयो र चौथो महेन्द्र यादवको पार्टी नेपाल समाजवादी पार्टी, यी चारवटै पार्टीको बिचमा सहमति अहिले भएको छ।
मोबाइल।
अरू नेताहरूसँग पनि, अरू पार्टीसँग पनि कुराकानी गर्ने कुरा भइरहेछ। हामी अरूसँग पनि गर्छौँ, को को यसमा इच्छुक हुनुहुन्छ, को को सहभागी बन्न सक्नुहुन्छ, होइन भने चारवटा पक्ष हामी समाजवादी मोर्चालाई क्रियाशील बनाएर अगाडि बढाउँछौँ।
पछिल्लो समय संविधान संशोधनको विषयलाई लिएर चाहिँ मधेस केन्द्रित दलहरूले चाहिँ आफ्नो कार्यदल पनि बनाइरहेको अवस्था छ। यो बिचमा तपाईँहरू पनि छलफल घनीभूत बन्नुभएको छ। तपाईँको चाहिँ यो संविधान संशोधनको विषयमा के छ?
संविधान संशोधनको बारेमा हाम्रो पार्टीले पनि कार्यदल बनाइसकेको छ, कार्यदलले छलफलहरू गर्नेछ। त्यसो भएको हुनाले संविधान संशोधन गर्नुपर्ने कुराहरू त पक्कै छन्, केही न केही मिलाउनुपर्छ। स्थानीय निकाय होस्, प्रदेश सभाको कुरा होस्, प्रादेशिक संरचनाको कुरा होस् या केन्द्रीय संरचनाभित्रकै पनि कुरा होस्, त त्यो बेग्लै कुरा हो। के के विषयहरूको बारेमा सत्ताधारी पक्षहरू सोचिरहेका छन् अनि हामीहरूभित्र पनि यसबारेमा के के गर्नुपर्छ त्यो पनि हामी छलफल गरौँला। पहिले हामी समाजवादी मोर्चालाई एक्टिभेट गर्ने र त्यो विषयमा पनि बसेर छलफल गर्ने कुरा गर्छौँ। तर फेरि के सुनिन्छ भन्दाखेरि यो संविधान संशोधनको कुराबाट वर्तमान सरकारका प्रधानमन्त्री पछाडि हट्नुभयो भन्ने सुन्नमा आइरहेछ। कति साँचो हो कति होइन त्यो जानकारी भएन। तपाईँहरूको मिडियाले जे छाप्यो त्यही पढिन्छ, त्यही पढेर धारणा बनाउने स्थिति बन्छ। कति साँचो हो कति साँचो होइन थाहा भएन। तर जे भए पनि यदि त्यसले हाम्रो सिङ्गो सरकारको कामलाई, मुलुकको सञ्चालनको काममा मद्दत पुर्याउँछ भने, जनताको सेवा सुविधाको निम्ति उपयुक्त हुन्छ भने ती ती पक्षहरूमा गर्नुपर्छ। अब त्यसमा हाम्रा कतिपय आफ्नै धारणाहरू छन्, कोही प्रत्यक्ष निर्वाचित भन्छन्, कोही पूर्ण समानुपातिक भन्छन्। तब सबै विषयमा सबै कुरा सुन्नु पनि पर्यो, सुन्न हामी तयार छौँ। हामी पनि एउटा धारणा बनाउँछौँ अनि छलफल गर्छौँ।
प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ 2087 सालमा चाहिँ संविधान संशोधन गर्ने, तर यो सरकारको जग भनेको संविधान संशोधनदेखि लिएर राजनीतिक स्थिरता भन्ने थियो। तपाईँको पूर्व सहकर्मी पनि हुनुहुन्छ, यो भन्नाले तपाईँले कसरी लिनुभएको छ?
अब कसरी लिने, अब 87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि, त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि थाहा भएन।
हस्, धन्यवाद।
धन्यवाद।